नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा र म छु निशा पाखरिन। यतिखेर हामी काठमाडौँको थापा गाउँ स्थित रहेको कुञ्ज थिएटरमा आइपुगेका छौँ। यहाँ किन आएका छौँ भन्दाखेरि तपाईँहरूलाई भनिहालेँ कुञ्ज थिएटर भनेर। हजुर, कुञ्ज थिएटरमा हामी अहिले चाहिँ रिहर्सलमा रहेको नाटक चाहिँ जो यही भदौको 20 गतेदेखि चाहिँ फ्लोरमा आउँदैछ, त्यही नाटकको विषयमा कुरा गर्नको लागि मसँग चाहिँ यही नाटक टीका नाटकको डिरेक्टर हुनुहुन्छ सङ्गीत सापकोटाज्यू। आउनुहोस्, उहाँसँग छोटो कुरा गरौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले भनिहालेँ नाटक टीका नाटक हुँदैछ तपाईँहरूको होइन, यही भदौ 20 गतेदेखि।
हजुर हजुर।
दसैँको छेकोमा नाम पनि टीका राख्नु भएको छ, खासमा यसको थिम कस्तो छ?
यसको थिम लगभग दसैँको टिकाकै थिम हो। खासमा चाहिँ यो वान एक्ट प्ले हो। यसलाई चाहिँ बढाएर हामीले सिन वाइज सिन वाइज गरेर लगभग 1 घन्टा 10 मिनट अथवा 15 मिनटको बनाएको छौँ।
मैले थाहा पाए अनुसार चाहिँ बुकको स्टोरी लिनुभएको छ।
बुकको स्टोरी हो।
अब दसैँको बेला बारेमा त धेरै कुराहरू बनिरहेको हुन्छ होइन, यो तपाईँहरूको नाटक स्पेसल्ली दर्शकहरूले हेर्न आओस् भन्ने खालको खास के छ त्यस्तो?
एउटा त के छ भन्दाखेरि यहाँ भएको मान्छेहरू बाहिर जाँदाखेरि परिवारलाई कति पीडा हुन्छ त्यो छ, अनि अर्को चाडबाडमा नहुँदाखेरिको झन् पीडा कति हुन्छ त्यो छ। अनि अर्को भनेको नाटकमा हामीले म्युजिकल गरेको छौँ, मन पर्न सक्छ दर्शकहरूलाई, त्यही नै हो।
म्युजिकल भन्ने बित्तिकै योभन्दा अगाडि पनि तपाईँको यहीँ कुञ्जमै भएको प्ले होइन, अँधेरी नगरी चौपट राजा चाहिँ एकदमै सुपर हिटै भएको थियो त्यतिखेरको होइन।
ठिकै।
अनि अब त्यसैको त्यही हिसाबले पनि तपाईँलाई चाहिँ एउटा सङ्गीतको हिसाबले या भनौँ साङ्गीतिक माहौलको प्ले चाहिँ तपाईँले बनाउनुहुन्छ भन्ने एउटा छाप बसेको छ दर्शक।
मैले लगभग सुरुबाटै लगभग म्यारिज प्रपोजलबाटै म्युजिकल नै बनाएको हो प्ले, अनि मलाई लगभग म्युजिकल नै बनाउनु मन लाग्छ प्ले।
त्यही त, त्यो अब योभन्दा अगाडिको मैले कुरा गरिहालेँ, अँधेरी नगरीमा चाहिँ एकदमै धेरै कमेडी होइन, मैले पनि धेरैचोटि हेरेको नाटक, त्यो जतिचोटि हेरे पनि हाँसो नै थेग्न नसकिने त्यो खालको थियो। यसमा चाहिँ कस्तो खालको पाउँछौँ त्यो टाइपको, त्यसको फ्लेभर पनि अलिअलि पाउँछौँ कि
फ्लेभर चाहिँ त्यसकै फ्लेभर चाहिँ छैन, कमेडी फ्लेभर चाहिँ छ नाटकमा।
मतलब कमेडी फ्लेभर। तपाईँहरू सबैजनालाई एकमुष्ट स्वागत छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
धन्यवाद।
हामी आखिरमा यहाँ किन छौँ त्यो पनि भनिदिनु नि त। कसले भन्ने,
हामी भनौँ न।
ल बिन्ता।
कसले भन्ने,
हामी चाहिँ यहाँ अहिले नाटकको रिहर्सल गरिरहेछौँ।
कुन कुन नाटकको?
टीका।
यो नाटक चाहिँ टीका भनेपछि दसैँको टाइममा पनि आइरहेछ होइन, सबैजनाले के हो दसैँमा चाहिँ के भन्छ दक्षिणा कमाउने हिसाबले हो कि के हो,
अब अलिअलि त्यस्तै भन्दा पनि भयो, अब अलिअलि यसो दर्शकलाई पनि देखाउँ, रमाइलो गरौँ भन्ने चिज।
तर विशेष चाहिँ यो हाम्रो परदेश गएर अनि दसैँको टाइममा चाहिँ फर्किन नसकेपछि चाहिँ अब एउटा आमा छोरा हुन्छ नि पर्खिरहेको नाको हो, त्यस्तो खालको कुराई चाहिँ यो नाटक हो है।
पर्खी मात्रै राख्ने हो कि आउनु पनि हो त?
अब त्यो चाहिँ नाटक हेरेरै थाहा हुन्छ त्यो चाहिँ। अब
नाम पनि भनिदिउँ न त, किनभने मैले पहिला स्टार्टिङमै यसो रमाइलो गरिहालेँ, पहिला अब चाहिँ हामी इन्ट्रोडक्सन गरौँ।
नमस्ते, मेरो नाम चाहिँ विनिता गुरुङ, म चाहिँ एक्टरै हो।
एकदमै धेरै नाटकहरू गरिसक्नु भएको एक्टर हो उहाँ चाहिँ।
नमस्ते, मेरो नाम आनन्द महत। यो चाहिँ मेरो पहिलो नाटक हो।
नमस्ते, म चाहिँ राजकमल फकिर, यो चाहिँ मेरो दोस्रो नाटक हो।
नमस्कार, म मणिराज पौडेल र यो मेरो एकदम बिल्कुलै पहिलो नाटक हो। यो
नाटक त पहिलो हो, तपाईँले चाहिँ फिल्महरू चाहिँ एडी गर्नुभएको छ होइन त? कुन कुन फिल्ममा एडी गर्नुभएको?
मेरो चाहिँ नयाँ फिल्म आउँदैछ, सामतेन भुटियाले डिरेक्ट गर्नुभएको चचौई, आर्यन सिगदेल र मिरुना जी लिड हुनुहुन्छ, यहीँबाट प्रमोसन। सो अब हाम्रो यो नाटक टीका भदौ 20 गतेदेखि भद्र 31 गतेसम्म लाग्नेछ र एकदम अनुरोध गर्दछौँ दक्षिणा थाप्नको लागि 20 गतेदेखि 31 गतेसम्म कुञ्ज थिएटरमा आउनुहोला अनुरोध गर्दछु।
अब तपाईँ चाहिँ फिल्मको मान्छे होइन, एडी गरिरहेको मान्छे यता नाटक गर्न आउनुभएछ, तपाईँ एकदम रमाइलो लाग्यो, तपाईँलाई नै सोध्छु, खासमा उता एडी गर्दा गर्दै यता नाटक गर्ने झोक चाहिँ कसरी चल्यो तपाईँलाई?
यो चाहिँ एकदम अलि कहानीमा ट्विस्ट छ मेरो। सो म फिल्ममा काम गर्दा गर्दै म थिएटरमा आएँ। सो थिएटर आउँदाखेरि अँधेरी नगर ठ्याक्क चलेको थियो म थिएटर जोइन गर्दा। अनि सङ्गीत दाईसँग एकदम दोस्ती, एकदम या दाई जस्तो एकदम गाइड गर्नुहुन्थ्यो। सो दाईले नै मलाई अपर्च्युनिटी दिनुभयो, दाईले नै ब्रेक दिनुभएको। सो दाईको थ्रु मेरो थिएटरमा।
थिएटरमा नाटक गर्दै गर्दै गएर भोलि एडी पनि हानिरहेको छु, मै हिरो हान्ने भन्ने हो कि के हो?
अब हेरौँ है, अब यात्रा हो, कहाँसम्म पुगिन्छ। अब सो मैले सक्ने, मैले एकदम म भित्रबाट अनेस्ट भएर म जे काम गर्छु त्यो गरि नै रहन्छु।
ल तपाईँलाई चाहिँ अब भोलि सबै कुराको लागि के छ तपाईँको होइन, सबैको लागि एकदम धेरै शुभकामना होइन। अनि तपाईँको चाहिँ के छ
के छ भन्नाले मसँग धेरै चिज छ।
भन्न मिल्ने के के छ?
नाटक गरिरहेको छु, काम गरिरहेको छु, त्यही हो। आइदिनुहोस्, हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, कस्तो छ नाटक, राम्रो छ भने पनि भनिदिनुहोस्, नराम्रो छ भने पनि भनिदिनुहोस्, आएर एकचोटि चाहिँ हेरिदिनु होला।
अनि जस्तो कि यो नाटक गरिराख्दाखेरि होइन कति धेरैजनाको त पहिलो रहेछ होइन, पहिलोपटक नाटक गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो?
पहिले सुरु सुरुमा त गाह्रै हुन्थ्यो, तर हाम्रो सङ्गीत दाईसँग काम गर्न पाएर होला उहाँले मजाले सिकाउनुहुन्छ, त्यो भएर अहिले चाहिँ गाह्रो भएको छैन।
होइन, सबैजनाले डिरेक्टर जीको चाहिँ एकदमै तारिफ मात्रै गरेको सुने होइन, डिरेक्टरको एउटा नराम्रो हुन्छ नि, यो चाहिँ डिरेक्टरको मलाई मन परेन भन्ने के छ?
सबैलाई माया गर्ने।
नराम्रो भन्नु पऱ्यो,
त्यही
होइन
माया गर्ने पनि नराम्रो हो।
धेरै उ भयो नि त होइन।
होइन, बेला बेला
होइन, धेरै माया गरेर पुलपुलिन्छ नि त एक्टरहरू, अनि त्यो भएर चाहिँ
काम गर्दै जाँदा यहाँनिर चाहिँ ओहो बेकारमा नाटक गरेछु भन्ने केही भयो
छैन, अहिलेसम्म चाहिँ छैन।
तपाईँलाई?
छैन, म त भोलि पनि हुन्छ कि हुँदैन कन्फ्युज छु, किन नाटक त्यति माया बसेको छ होइन नाटकमा।
ओहो, भनेपछि नाटकसँग माया चाहिँ छुट्दै नछुट्ने खालको बसेको छ।
एकदम।
अझै पनि बलियो बनाउनु, शुभकामना तपाईँलाई।
धन्यवाद।
अनि तपाईँको चाहिँ अब धेरैजना नाटक को डिरेक्टरहरूसँग काम गरिसक्नुभयो होइन, त्यसमध्येमा हाम्रो सङ्गीतजीको चाहिँ के छ त्यस्तो एकदमै अरू डिरेक्टरको भन्दा यो चाहिँ उहाँको वाउ छ है भन्ने के छ?
त्यस्तो भन्दा पनि खासमा सङ्गीत दाईसँग मेरो चिनजान भएको धेरै पुरानो हो। अनि मैले उहाँसँग अगाडि त्यसरी काम पनि गरेको थिइनँ, मैले म्युजिक भिडियो चाहिँ गरेको थिएँ उहाँको। अनि जे होस् पर्सनल्ली राम्रो बन्डिङ भएर चाहिँ यसपालि चाहिँ मौका पाएको। अँधेरी नगरमा पनि सब केटा केटा मात्र थियो होइन।
त्यतिखेर मैले पनि केटीहरू एकदम मिस गरेँ, अब त केटी आउला नि भन्छु, बरु लेङ्गा लाएर आइदिन्छु केटी आइदिँदैन।
हो अनि त्यही भएर अनि यसमा चाहिँ अब अलिकति त्योभन्दा यो प्ले अलिक अर्कै हिसाबले छ, त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ केटी राख्नै पर्छ भन्ने भएर चाहिँ अनि मैले पनि चान्स पाएको हो जस्तो लाग्छ मलाई चाहिँ।
उहाँको डिरेक्टरको अब धेरैसँग काम गरेको भएर उहाँको यो बानी चाहिँ मलाई अलिक मन पर्दैन त्यस्तो केही छ?
त्यस्तो त अब खासै छैन, किनकि दाइले मैले अरू राम्रो भनेको धेरै राम्रो राम्रो डिरेक्टरहरूसँग पनि काम गरेको छु, त्यो मध्ये सङ्गीत दाई पनि म अब मान्छु, किनकि मैले अब काम गरिहालेँ। अनि उहाँले पनि एकदमै मजाले कसरी त्यो सिकाउने कुराहरू चाहिँ राम्ररी गर्नुहुन्छ। त्यस्तो अब अलिकति अब मिलेको छैन भने बरु गाली गर्नुहुन्छ, ऊ गर्नुहुन्छ। अब त्यो गाली गरेकोलाई अब नराम्रो भन्न त मिलेन, किनकि अब हामी एक्टर आफ्नै लागि हो त्यो चिज सबै। अनि त्यही भएर मलाई चाहिँ
चित्त बुझाउने त होइन नि, चिताउने बजाउने बाटो त होइन नि, हाम्रै लागि भनेर।
है त्यस्तो होइन, त्यस्तो होइन भनेको हुन त हाम्रै लागि हो नि त, हामीले गर्ने त डिरेक्टरले त हामीलाई एउटा बाटो मात्र देखाइदिने हो, त्यो बाटोमा हामी कसरी हिँड्ने भन्ने कुरा त हामी आफैले नै थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। तपाईँको यो नाटकमा चाहिँ कस्तो खालको क्यारेक्टर छ के भन्न मिल्छ? अलिकति भन्न मिल्ने
त्यो भन्न त मिल्छ, किनकि अब पोस्टरमा आइसक्यो, पोस्टर भन्दा नि अब त्यो फेसबुकमा कति हालिसक्यो फोटोहरू, अब म बुढी मान्छेको क्यारेक्टर गरिरहेको छु, अब त्यही हो। अब भन्ने चाहिँ अरू चाहिँ अब
यति भर्खरको उमेरको यो लक्क जवान केटीलाई बुढी मान्छे हेर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ नाटक हेर्न पक्कै आउनु पर्यो।
आउनै पर्यो 31 गतेसम्म, बुधबार बाहेक शनिबार दुईटा सो हुन्छ।
भदौ 20 गतेदेखि 31 गतेसम्म।
अनि शनिबार अब अरू बेलामा भ्याएन भने पनि शनिबार दिउँसो 1 बजे आइदिनु होला, नत्र चाहिँ 5:30 बजे आइदिनु होला।
अनि तपाईँहरूले चाहिँ बुक पनि गर्न सक्नुहुन्छ, फेरि यो स्कुल ओरिएन्टेड भएको भएर स्कुलको बुकको कोर्स हो होइन।
यो चाहिँ क्लास 10 को
माइक खुसी खुसी छ कि ठिक छ,
यो चाहिँ हाम्रो टीका भन्ने स्टोरी चाहिँ क्लास 10 को बुकमा छ। यहाँहरूले एकचोटि पढेर आए पनि हुन्छ। अब त्यही किताबको जस्तै त छैन, त्यसमा अलिकति उतार चढावहरू अब नाटककै हिसाबले चाहिँ बनाएको छौँ हामीले, त्यही भएर एकचोटि आइदिनु, हेरिदिनु। धेरै धेरै धन्यवाद। धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ?
यही नै हो, अरू त केही भन्नु छैन। उहाँले भनिदिइसक्नु भएको छ, त्यही हो, थिएटरलाई माया गरौँ।
एउटा सोधिहाल्छु मैले, अब जस्तो टिममा कतिजना हुनुहुन्छ?
हामी एक्टर चाहिँ 9 जना छौँ।
ल ओके, 9जना एक्टरमा सबैभन्दा बेस्ट को हो तपाईँ?
यो नाटकमा त हरेक क्यारेक्टरहरू लोभ एकदमै personally actor as an actor चाहिँ अब किनकि हाम्रो बिन्दा एकदम हामीभन्दा सिनियर छ होइन, सो थिएटरमा बिन्दाको एकदम राम्रो देख्न पाइन्छ र हामीले नि सक्ने गरेका छौँ।
त्यस्तो होइन होइन, पर्सनल्ली क्या, personal
हामी अरू जति पनि कलाकारहरू छौँ, सिनियर श्रवण दाई हुनुहुन्छ, सो उहाँहरूको नै एकदम राम्रो छ, बेस्ट छ।
मन नपर्ने
मन म आफै होला जस्तो लाग्छ मैले चाहिँ।
दही चिउरे पनि छ है यहाँनिर आफूलाई।
तपाईँले मलाई दैचिरो भन्नु त खोज्नु भएन नि।
लु लु भन्नु त, तारिफ पाएर दङ्ग छ।
के भन्ने मलाई
को छ सबभन्दा फेभरेट को?
त्यस्तो फेभरेट अब सबजना, मलाई त सबजना ठिक लाग्छ हो, सबजना। अब
अस्ति भर्खर होइन उसले चाहिँ मसँग कुरा काटिरहेको थियो यो ग्रुपको। लु खोलाउँ त यहाँ।
प्लिज मैले त्यस्तो केही कुरा काटेको छैन, दिदीले झुटो बोल्दै हुनुहुन्छ है। सबैजना राम्रै हुनुहुन्छ आफ्नो ठाउँमा, सबैमा राम्रो चिज पनि हुन्छ, नराम्रो चिज पनि हुन्छ। अब कहिलेकाहीँ त्यही हो, मुडकै हिसाबले हुने हो। अब त्यो चिजलाई चाहिँ हामीले लिनु भएन। यदि कोही मान्छेसँग अब त्यस्तो छ भने पनि त्यो चिजलाई चाहिँ हटाएर काममा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आमामा क्या डिप्लोमेटिक जवाफ हेर, यताबाट चाहिँ डाइरेक्ट आओस् है।
होइन, मेरो नि त्यस्तै हो।
बरु यसो कपी पेस्ट गरिदिउँ न सिधै।
अरू सबैको मन परिरहेछ मेरो यो फर्स्ट नाटक होइन, मलाई चाहिँ आफ्नै चाहिँ अलि मन पर्दैन।
आफ्नै त कहिले देख्नुभएको छ र?
आफैले गरिरहेको काममा चाहिँ त्यो जे अहिले चाहिँ इम्प्रुभ भइरहेछ, नाटकको दिनसम्म राम्रै गर्छु म।
बिस्तारै इम्प्रुभ त भइ नै हाल्छ होइन। त्यस्तो पर्सनली रिस उठ्ने कोही मान्छे छ?
छैन छैन
छ भने भनिदिनु, कसम म काट्छु, म एडिट गर्छु, त्यो राख्दिनँ।
विनिता गुरुङ भन्ने
लु
छैन छैन, त्यस्तो छैन।
यो त सबैभन्दा गाह्रो क्वेसन हो।
हो, त्यही भएर लु यताबाट त आउँछ जस्तो छ।
को मनपर्छ भन्नु?
अप्सन छैन, दुईवटा छ कि छैन? छैन छैन, अप्सनमा छैन, छैन छ छ अप्सनमा छैन
खोइ को मनपर्छ भन्नु? सबैजना राम्रो छन् है। अब यहाँनिर यस्तो छ क्या, मेन कुरा चाहिँ यस्तो फ्रिडम छ कि होइन, सबैले आफ्नो चोइसमा काम गरेर हुन्छ, अनि त्यो चोइस यति एक्सेप्टेड हुन्छ कि यो मान्छेले खत्तम काम गर्यो भन्ने नै हुँदैन क्या।
है।
त्यस्तो मजाको स्पेस बनेको छ क्या यहाँनिर। अनि यसले एकदम राम्रो गर्यो भन्ने पनि छैन, किनभने यसले खत्तमै गर्यो भन्ने छैन, त्यो स्पेस एकदम मेन्टेन भएको छ क्या।
तपाईँहरूको कुरा सुनेर नै पनि नाटक एकदमै धेरै राम्रो बने जस्तो लागिरहेछ मलाई है।
बनेकै छ
भनेको बनेको छ भन्न खोजेको।
ल त अब के भन्नु छ लास्टमा? त्यो यो नाटक
ए आइदिनु 20 गतेबाट कुञ्ज थिएटर यहाँ थापा गाउँमा चाहिँ लाग्दैछ
नाटक हेर्नु थापा गाउँमा छ, नयाँ बानेश्वरबाट अलिकति तल गएर ओह्रालोमा ठ्याक्कै आएर जसलाई सोधे पनि कुञ्ज थिएटर भनिदिन्छन्।
कुञ्ज थिएटर।
पुग्नुहुन्छ।
सो आउनु।
ल हामी एउटा सानो एउटा गीत गाइदिन्छौँ।
नाटक प्लेमा, किनभने अब हाम्रो सङ्गीत सापकोटाको प्ले भन्ने बित्तिकै यहाँ त सङ्गीत चाहिँ एकदम बवाल हुन्छ होइन, त्यही भएर ल जाउँ न त।
कुन गीत गाउने?
ल हामी दसैँ
दसैँ आयो दसैँ आयो दसैँ आयो है, रमाइलो बिहान घमाइलो साँझ लिएर आयो है। दसैँ आयो दसैँ आयो दसैँ आयो है, रमाइलो बिहान घमाइलो साँझ लिएर आयो है। धेरै धेरै
Thank you. यो टीका प्लेमा चाहिँ म्युजिक दिइराख्नु भएको छ है, लाइभ म्युजिक
म्युजिक गरेर लाइभ म्युजिक।
कस्तो भइरहेछ त प्लेको तयारी?
तयारी रमाइलो भइरहेछ, ठिकै छ होइन, मजा आइरहेछ अहिलेसम्म। लाइभ म्युजिक हो, अब मनपर्ने कुरा हो। पहिला पनि हामीले यसरी नै गरेर हो, अँधेरी नगरमा पनि हाम्रै टिम थियो, यसरी नै लाइभ म्युजिकै गरे हो। योपालि पनि त्यही प्याटर्न छ, हेरौँ अब।
तपाईँहरूको चाहिँ कतिजना टिम? तपाईँहरू दुईजना मात्रै कि?
हामी तिनजना छौँ, म, ऊ अनि डिरेक्टर दाई पनि हुनुहुन्छ। गानाहरू उहाँले लेख्नुभयो, कम्पोज गर्नुभयो, अनि ऊ पर्कुसनहरू बजाउँछ, म चाहिँ गिटार, सारङ्गी, तुङ्ना यो बजाइरहेको छु। दाइले गाना गाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, त्यही हो। तिनजना भएर सबै मिलाएर गरिरहेछौँ।
यस्तो धेरै अब सबै कुरा बजाउनु हुँदो रहेछ होइन। यस्तो धेरै सबै कुरा बजाउने मान्छेको पहिला नाम सुनौँ न त हामी।
म मोनिस निरौला।
मनिष निरौला, हजुर चाहिँ
म त्रिचु राई। म चाहिँ पर्कुसन बजाउने मात्र हो। यो प्लेमा मात्र बजाएको, मैले अरू बेला चाहिँ बजाएको छैन।
तपाईँको चाहिँ यो पहिलो हो?
हजुर,
पहिलोचोटि बजाएकै पहिलोचोटि हो कि प्लेमा चाहिँ, नाटकमा चाहिँ
यो प्ले नाटकमा चाहिँ मैले फर्स्ट टाइम बजाउँदैछु।
कस्तो कस्तो अनुभव भयो त?
रमाइलो हुँदैछ।
बोरिङ त भएको छैन?
छैन, रमाइलो भइरहेछ।
नत्र भने त नाटकको रस नपस्नेलाई त अलिकति गाह्रै हुन्छ नि त होइन?
गाह्रो हुन्छ, ठिक छ होइन, राम्रो बजाउँछ, इन्जोय गरेर आएछ, बिस्तारै भइहाल्छ नि।
रमाइलो।
पहिला तपाईँहरूले भनेपछि तपाईँहरूको टिमले पहिला बजाएको पनि एकदमै सुपरहिट भएको नाटक होइन, यो चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँहरूलाई?
यो पनि मलाई त अब खै एक्सपेक्ट केही गरेको छैन, अब हिट भयो भने राम्रो हो, भएन भने पनि ठिकै छ। अब हाम्रो काम भनेको आफ्नो साइडबाट बेस्ट दिने हो होइन, त्यही हो, बेस्ट दिने कोसिस गरिरहेछौँ, अब बाँकी let's see.
नाटकखेरि चाहिँ प्लेको जुन थिम हो होइन, डिरेक्टरले चाहिँ तिमीहरूले चाहिँ यही खालको बजाउनु पर्छ भनेर एउटा प्रेसर दिन्छ एउटा डिरेक्टरले चाहिँ यो खालको थिम छ, यो खालको थिममा चाहिँ तपाईँहरूलाई कस्तो खालको फिल आउँछ या तपाईँहरूलाई के सुट होला जस्तो लाग्छ त्यस्तो खालको देऊ भनेर छोडिदिन्छ, दुई खाले हुन्छ। उहाँ चाहिँ कस्तो खालको डिरेक्टर, तपाईँहरूले काम कसरी गरिरहनु भएको छ?
हाम्रो चाहिँ त्यस्तो छैन, अब दाइ र म पहिल्यैबाट सँगै बसिरह काम गरेर हो, एकदम कम्फर्टेबल छ एकअर्कासँग, धेरै काम गरिसक्यौँ होइन। अनि म्युजिक डिरेक्सन चाहिँ मैले आफै पनि हेरेर म र दाइ भएर हो क्या, जस्ट 50-50 कन्ट्रिब्युसन छ। जस्तो दाइ पुरै प्लेको त दाइ डिरेक्टर भइहाल्नुभयो, अनि म्युजिकमा चाहिँ दाइ र म भएर गरेर हो। अब लेख्नेहरू चाहिँ दाइले गर्नुभयो, लेख्ने कम्पोजर। अनि हाम्रो पहिल्यैबाट त्यस्तो छैन यो गर त्यो गर, हाम्रो आफै सुन्ने गर्ने, ल मलाई यो ठिक लाग्यो भने म यो गर्ने, अलिकति म मेरो साइडबाट ब्याकग्राउन्डहरू यताउता हुन्छ भने यो गर्ने, दाइले आफ्नो साइडबाट ल यो कम्पोजिसन यस्तो छ यसलाई अलि त्यसरी छ, त्यो हाम्रो त्यो अलिकति फोर्स त्यस्तो हुँदै हुँदैन।
भनेपछि फुल्ली तपाईँहरूले आफ्नो फ्रिडम छ क्रिएसनको लागि चाहिँ।
फ्रिडम छ एकदम। फ्रिडम भएन भने हामी काम गर्न पनि सक्दिनँ, म चाहिँ सक्दिनँ पर्सनल्ली, मलाई फ्रिडम भएन भने म केही काम गर्न पनि सक्दिनँ, गर्दिनँ पनि होला। त्यही भएर अहिलेसम्म जे होस् हामी दुईजनाको एकदम अन्डरस्ट्यान्डिङमै काम भइरहेछ, अगाडि पनि हुन्छ होला,
अब जस्तो तपाईँको चाहिँ पहिलो प्ले भयो होइन, पहिलो प्लेमा म्युजिक अब हुन त प्ले स्टार्ट हुन बाँकी नै छ, अब भदौ 20 गतेबाट सुरु हुने हो होइन। यो रिहर्सलको टाइममा हेर्दाखेरि चाहिँ नेक्स्ट प्ले गर्छु भन्ने जस्तो लाग्छ कि भयो पुग्यो भन्ने छ?
होइन, अब गर्नुपर्छ होला,
नै, आफूलाई चाहिँ कस्तो लाग्यो त?
होइन, रमाइलो भइरहेछ, गरिन्छ होला। अब गर्छु नै भन्ने चाहिँ छैन होइन, गर्छु गर्दिनँ भन्ने कुरा त्यो पछि भविष्यले जनाउने देखाउने कुरा हो। गरिन्छ होला, रमाइलो भइरहेछ।
जे होस् चान्स आयो भने गर्छु।
एकछिन हामी तपाईँहरूको यो म्युजिकको हल्का डेमो पनि सुनौँ न त है।
अब नाटककै गानाहरू चाहिँ मलाई खासै फेरि त्यति आउँदैन, नाटककै बजाउन पाए चाहिँ रमाइलो हुन्थ्यो, बजाउन आउँछ गाउने फेरि दाइले हो क्या, त्यो भएर चाहिँ एउटा ल बजाउनु त दसैँको धुन जस्तै चाहिँ।